नेपालको सबै मस्जिदहरूमा जति पनि तराई मधेसमा मस्जिद छ त्यो सबै मस्जिदमा बम हालेर उडाइदिन्छु र सबै जिहादीहरूले मारिदिन्छु र यो मैले भनेको होइन। पहिले यो भिडियो हेरेर जानु र भिडियोलाई सेयर अवश्य गरेर जानु होला। पहिला फुल भिडियो हेर्नु है।
जय श्रीराम साथीहरू, जति पनि तराई मधेसमा वीरगञ्जमा यिनी मस्जिदहरू छन्, यिनी हलालाका पैदासहरूका, यिनी जिहादीहरूका मस्जिदमा आगो लगाउन पर्छ। हिन्दू मस्जिद साला बुलडोजर लगाएर साला तोडफोड गरेर बम हालेर उडाइदिने औकात राख्छौँ। हामीले यति ध्यान राख्नु साला।
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले भिडियो हेरिसक्नुभयो। म सम्पूर्ण दाजुभाइलाई भन्न चाहन्छु, देशको प्रशासन निकाय लगायत यो देशको सरकारवालाहरूसँग प्रश्न गर्न चाहन्छु कि यो देशमा जाति र धर्म हेरी हेरी कानुनी कारबाही लाग्दो रहेछ। म सम्पूर्ण नेपाली दाजुभाइलाई एकदमै इक्जाम्पल देखाउन चाहन्छु। केही दुई चार दिन अघि सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइराखेको छ। एउटा कुनै व्यक्तिहरूले मिडिया क्लबमा गएर हिन्दू समुदायको मठ मन्दिरलाई जलाइदिने धाकधम्की समेत दिइराखेको थियो। त्यसलाई 24 घन्टा नबितिकन त्यो लुम्बिनीका प्रदेश सांसद सहित र यो देशको प्रशासनले कडा एक्सन लिएर कानुनी कारबाही गरेको छ। म सल्युट गर्न चाहन्छु। यो देशमा कसैको धर्म र कसैको आस्थासँग खेलबार गर्न पाइँदैनन्। तर यो व्यक्ति खुलमखुला बम हान्ने धम्की दिँदै मुस्लिम समुदायको मदरसा र मस्जिदमा बम उडाइदिन्छु, सबै जिहादीले मारिदिन्छु, काटिदिन्छु। यो देशको प्रशासन, यो देशको सरकार अहिले कहाँ छ? कुन निन्द्रामा सुतेको छ? किन जागेको छैन? के खुलमखुला सामाजिक सञ्जालमा यसरी मुस्लिमको धर्म आस्थालाई, मुस्लिमको समुदायलाई गाली गर्न पाइन्छ या कुनै पनि धर्मलाई अपमानित गर्न पाइन्छ? यो व्यक्ति जहाँ पनि होस्, हामी विनम्र अनुरोध र अपिल गर्दैछु यो देशको बालेन सरकारसँग र यो देशको प्रशासनसँग, जहाँ पनि छ यो व्यक्तिलाई छिटोभन्दा छिटो प्रशासनले आफ्नो हिरासतमा लिएर कानुनी प्रक्रियालाई अगाडि बढाओस्। यो देशमा खुलमखुला छुट कसैलाई पनि दिएको छैन। यो देशको संविधान, यो देशको जति पनि नियम कानुन छ यो सबै माथि लागू हुन्छ, कसैलाई पनि छुट छैन। के यदि यो देशको प्रशासन, यो देशको सरकार नै जाति र धर्मको आधारमा कानुनी कारबाही गर्न थाल्यो भने भोलिको दिनमा यस्ता यस्ता नजायज किराहरू सैकडौँ होइन हजारौँमा जन्मिनेछ। यो देश शान्त देश नेपाललाई अशान्त बनाउन कुनै पनि कसर छोड्ने छैन। यो व्यक्ति हाल इन्डियाको दिल्लीमा छ। र त्यहाँ बसेर के के योजना बनाइरहेछ, को कोसँग गफ गर्दछ त्यो
जी नमस्कार।
नमस्कार, जय श्री राम।
पनि हेरेर जानुहोला।
बोलिए साहब।
भी बहुत बड़े बिग फैन है।
नहीं, आपका भी व्यू सुन के मुझे अच्छा लगा, मैंने इसलिए आपको मैसेज किया आज।
जी।
लगे रहिए, नेपाल को दोबारा रास्ते पे ले आना, चाहे जो भी करोड़ों रुपए जो भी लगे, चिंता नहीं है, ले आना।
जी। जी।
मैं 25 साल से लगा हूँ, 25।
करोडौँ रुपैयाँको चिन्ता छैन। यो ककाले भिडियोमा के भन्नुभएको छ? यो के चल खेल भइराखेको छ? यो दिल्लीमा छ। दिल्लीमा को कोसँग मिल्दैछ? नेपाल शान्त देशलाई अशान्त बनाउने यसले के के षड्यन्त्र रच्दैछ? अब सबै सबुत हुँदा हुँदा यसले आफ्नै फेसबुकमा यो भिडियो अपलोड गरेको छ। अब नेपालको प्रशासनले केही कानुनी कारबाही गर्छ, अगाडि बढाउँछ कि त्यतिकै मुख दर्शक बनेर बस्ने हो? सम्पूर्ण नेपाली प्रशासनसँग विनम्र अनुरोध र बिन्ती गर्न चाहन्छु, जहाँ पनि छ छिटोभन्दा छिटो यसको घरमा पुगेर यसको घर परिवारसँग सम्पर्क गरेर यसको माथि कानुनी कारबाही हुनुपर्छ। यदि तपाईँहरू यसको माथि कानुनी कारबाही गर्नु भएन भने हामी सामाजिक सञ्जालमा निरन्तर तरिकाले आवाज उठाइरहनेछौँ। यो देशको मन्दिर पनि हाम्रो छ, यो देशको मस्जिद पनि हाम्रो छ, यो देशको चर्च र गुम्बा पनि हाम्रो छ। नेपाल देशभित्रमा जति पनि धर्म संस्कृति छ त्यसको मान सम्मान र आदर हुनैपर्छ। मान सम्मान र आदर नगर्ने व्यक्तिहरू प्रशासनको खोरमा हुनुपर्छ। यो देशमा खुलमखुला छुट कसैलाई पनि छैन। कसैको धर्म, कसैको आस्था र कसैको धर्म आस्थालाई टार्गेट गर्ने कसैको पनि अधिकार छैन। हिन्दू होस् या मुस्लिम होस्, यो देशको गाई राष्ट्रिय जनावर छ। यो देशको गाई भनेको हाम्रो हिन्दू समुदायहरूको लागि माता मानिनेछ, यो सबैको लागि माता मान्ने हो। यससँग दुर्व्यवहार गर्ने, यससँग गलत क्रियाकलाप गर्ने कुनै पनि एङ्गलले स्वीकार्य हुनवाला छैन। हामी एउटा नेपाली नागरिक छौँ, हाम्रो कर्तव्य छ कि यो देशको नियम र देशको कानुन, देशको संविधानलाई हामी सम्मान गरौँ र सम्मान नगर्ने व्यक्तिहरूलाई हामी कानुनको खोरमा हालौँ। के तपाईँहरू मेरो कुरामा सहमत हुनुहुन्छ? तपाईँहरू चाहनुहुन्छ कि यस्ता यस्ता खालका व्यक्तिहरू छिटोभन्दा छिटो प्रशासनको नियन्त्रणमा आओस् भने सबैजना आफ्नो आफ्नो ठाउँबाट अत्तो पत्तो लगाउनुहोस् र प्रशासनमाथि कडा दबाव दिनुहोस्। र देशको सरकार, बालेन सरकारसँग म बिन्ती गर्न चाहन्छु, यस्ता यस्ता व्यक्तिहरूलाई कदापि छुट दिनु हुँदैन, या हिन्दू होस् या मुस्लिम होस्। हाम्रो यो देशमा जहाँ हामी मन्दिर हेर्छौँ त्यहाँ मोटरसाइकलको सिटी पनि बजाइदिन्छौँ, जहाँ हामी मस्जिद हेर्छौँ त्यहाँ हामी दुवा सलाम पनि गर्छौँ। यो हो हाम्रो देश। यो देश नेपाललाई नेपालै बनेर बस्ने दिनु। यो नेपाल देशलाई भारत या पाकिस्तान या बङ्गलादेश बनाउन प्रयास नगर्नुहोला। दबाएर सबैजना भिडियोलाई सेयर गरिदिनु होला। तपाईँहरू आफ्नो आफ्नो विचारधारा, आफ्नो आफ्नो सबै मनमा भएको कुराहरू कमेन्ट गरेर मलाई अवश्य आफ्नो विचारधारा जनाइदिनु होला। हवस्, धन्यवाद र जय नेपाल।